स्वागत छ कर्ण दाई।
धन्यवाद।
भाउजू अनि नानीहरूलाई पनि स्वागत छ।
हजुर, धन्यवाद भाइ।
के छ दाई, आज गेम छ छैन? अहिले झापा यो गोल्ड कप चलिरहेको छ हैन?
हजुर, आज हाम्रो सेमी फाइनल छ थ्री स्टारसँग होइन।
हजुर।
अब भाइटल म्याच छ, अब त्यसको लागि पनि अलिकति मेन्टली पनि प्रिपेयर भइरहेको छु भनौँ न।
के छ भाउजू, दाइले कतिको टाइम दिनुहुन्छ घरमा, के छ?
अब टाइम दिनुभन्दा पनि सकेसम्म त टाइम दिनुहुन्छ होइन, सकेसम्म भ्याएसम्म दिइरहनु भएको छ भनौँ न।
नानी नाम के हो?
नाम भनिदिनु।
सेमी लिम्बू।
कतिमा पढ्नुहुन्छ?
एलकेजी।
यता अर्को ठुलो बहिनीको नाम चाहिँ?
दिप्सना लिम्बू।
तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
फोमा।
फोरमा पढ्नुहुन्छ। अनि बाबाको म्याच आज रहेछ, हेर्न जाने कि नजाने?
जाने।
यता झापामा हुँदा चाहिँ प्राय जानुहुन्छ हो?
जान्छु।
जानुहुन्छ। अब दाइ फुटबल के विषयमा कुराकानी गरौँ होइन, तपाईँको घरमा आउँदाखेरि यो जुन तपाईँले पाउनुभएको सम्मान होइन, पुरस्कारहरूले सुरुमै प्रवेशद्वारमै यो देख्दाखेरि एकदमै हुन्छ नि तपाईँको यो एक किसिमको सफलता होइन। कहिलेबाट फुटबलमा एक्ज्याक्टली लाग्नुभएको चाहिँ कति वर्ष भयो दाइ?
अब फुटबल भनेको कस्तो हुन्छ नि, लाग्नु भन्दा नि अब एकुरेट टाइम हुँदैन, किनभने हामी स्कुल पढ्दा भन्दा पनि अब भनौँ न 4-5 क्लासदेखि नै हामी अब त्यतिखेर त अब हामी पहिला खेल्दा अब फुटबल हुँदैन थियो सबैको प्राय।
हजुर।
अब अहिलेको जेनेरेसन नभएर हाम्रो जेनेरेसनभन्दा अगाडिकोले प्रायः म्याक्सिममले कपडाको बलबाटै स्टार्ट गरेको हुन्छ क्या।
हजुर।
यो एकदम भन्दाखेरि भने जस्तो हुन्छ, तर सबैको एउटै हुन्छ क्या, किनभने त्योभन्दा अगाडि त्यति साह्रो बलहरू एभाइलेबल हुँदैन थियो, भए पनि पैसा हुँदैन थियो होइन।
हजुर।
त्यस हामीले अब सानैदेखि थाल्यौँ चाहिँ होइन, अब स्कुलबाट खेल्दा खेल्दै अब आफ्टर एसएलसी चाहिँ मैले मजाले खेल्न थालेको हो होइन।
प्रोफेसनल रूपमै चाहिँ भनेपछि आफ्टर एसएलसी तपाईँ लाग्नु?
प्रोफेसनली चाहिँ नभन्नु होइन, किनभने अब मेरो यहाँबाट भनेको चन्द्रगढी अब भनौँ न बजार, मेरो सबै प्रायः साथीहरू उतैको छ नि त, हामी त्यहाँनिर अब ट्रेनिङ गर्थ्यौँ।
हजुर।
एसएलसी सकेपछि चाहिँ म जानु थालेको क्या, किनभने त्योभन्दा अगाडि त अब मेरो स्कुल यता खेल्ने उता हुँदाखेरि चाहिँ मलाई गाह्रो हुन्थ्यो क्या।
हजुर। हजुर।
त्यही भएर चाहिँ अनि अब एसएलसी सकेपछि साथीहरूलाई बोलाएर चाहिँ म उता गएपछि चाहिँ एसएलसी पछि चाहिँ थालेको क्या मैले।
अब दाइको घरेलु खेलमा चाहिँ होइन एकदमै एउटा जुन किसिमको प्रदर्शन हुन्छ होइन, धेरैले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, तर नेसनल टिममा चाहिँ भाग्यले भनौँ अथवा केले गर्दाखेरि दाइलाई चाहिँ रोकेको हो नेसनल टिममा पर्नबाट चाहिँ के हो खासमा?
अब त्यसमा भाग्यको दोष दिनु मिल्दैन, किनभने अब हामीले भनेको हाम्रो पहिलो भनेको अब जस्तो भनौँ न बच्चादेखि खेल्दा खेल्दै हामीले डोमेस्टिक खेल्ने होइन, नेपालभरि जुन हुन्छ नि लिग भयो, टुर्नामेन्ट खेल्ने, त्यसमा अब आफूले गरेर देखाएर नै सबैले लाने हो होइन, किनभने हामी एन्फा प्रोडक्ट होइन, भने हामीलाई सेल्फ मेहनत गरेर यतिको भएको हो होइन।
हजुर।
त्यही भएर हामीले देखाउने भनेकै डोमेस्टिक फुटबल हुन्छ नि, गोल्ड कप भयो, लिग हुन्छ अब होइन, काठमाडौँमा ए डिभिजन लिग हुन्छ, बी डिभिजन, सी डिभिजन गर्दै म पनि बी 2 साल खेलेर ए खेलेको होइन।
हजुर।
अब हामीले त्यहीँ गर्दा गर्दै अब हामीले त एउटा हुन्छ नि हामीसँग भएको कला त्यहीँनिर देखाएको, किनभने अब पहिला चाहिँ अब एन्फामा जो हुन्छ उनीहरूलाई त एन्फाको जस्तो नेसनल टिमहरूले गर्नेले उनीहरूलाई फोकस गरिरहेको हुन्छ, उनीहरूलाई दिनरात ट्रेनिङ गरिरहेको हुन्छ होइन, उनीहरूलाई वाच गरेको हुन्छ। हामीले त त्यस्तो वाच गरेको हुँदैन, हामीलाई वाच गर्ने भनेको त्यही लिगमा भयो, गोल्ड कप हुँदै कसले राम्रो खेल्दैछ के खेल्दैछ होइन। अब हामीले चाहिँ अब प्रुभ गरेर देखाउँदा भनौँ न प्रुभ पनि गरेको हो होइन।
हजुर।
अब त्यति हुँदा हुँदै पनि अब खेल्न नपाउनु भन्नु कि अब नखेलाएको भन्नु, अब त्यो चाहिँ अब भनौँ न अब उनीहरूलाई थाहा होला जस्तो यो सेलेक्सन कमिटी छ होइन।
हजुर।
अब र पनि त्यस्तो हुन लाग्दैन, अब पहिला अलिअलि दुःख लाग्थ्यो, तर पछि यस्तै रहेछ भन्ने पचाइसक्यो अब चाहिँ भनौँ न।
अब एकचोटि दाइले अन्तर्वार्तामै सम्भवतः भन्नुभएको थियो होइन, मलाई नेसनल टिममा पर्नु नि छैन अब चाहिँ भनेर, त्यो के थियो दाइ?
किनभने त्योभन्दा अगाडि पनि म दुईचोटि गएको थिएँ कि होइन।
हजुर।
कस्तो नि जब त्यहाँ गयो, त्यहाँ गएपछि एउटा सेलेक्सन गर्ने उयो नै थिएन क्या, जस्तो आउट गर्ने माध्यमै थिएन क्या, किनभने न ट्रेनिङ हुन्थ्यो न केही हुन्थ्यो, सिर्फ बोलायो यताउति गरायो त्यत्तिकै नाम फालिदिने, जस्तो 1 विक ट्रेनिङ गरेर अर्कोचोटि गर्ने क्या। कि त एउटा फ्रेन्डली म्याच भयो होइन, एउटा मजाले ट्रेनिङ गराएर फाल्दाखेरि ओके आफूले खेल्न सकेन भने ओके हामी आउट हुँदा डिजर्भ हुन्छ आउट हुनेको लागि होइन। अब ट्रेनिङै गराउँदैन, अब खेलाउँदै खेलाउँदैन त कसरी अब छान्छ त ल त्यसमा। जस्तो भनौँ न म मात्रै नभएर अरू साथीहरू पनि फालिन्थ्यो त, किन आधारमा फालिन्थ्यो त, एउटा हुन्छ नि त होइन। अब त्यो चाहिँ चित्तै नबुझ्ने, किनभने हामीले त अगाडि देखाएको छौँ नि त, हामीले गरेको छौँ होइन, अब सबैले देखेको छ नि त, हामीले गरेको छौँ। तर त्यहाँ गएपछि चाहिँ अब खेलाउँदै नखेलाउने हुन्छ नि होइन, ट्रेनिङै राम्रो नहुने, फ्रेन्डली म्याचै नभइकन एकैचोटि अब मान्छे धेर भएर निकाले जस्तो हुने क्या। अब त्यस्तो भएपछि कस्तो भने हामी अब त्यतिखेर त उमेर पनि सानै हुन्थ्यो, अलिकति मानसिक अब त्यस्तै हुने क्या, अब यस्तै रहेछ भन्ने बुझिने त्यस्तै खालको हुन्छ क्या।
एक किसिमको डिप्रेसन पनि। हजुर
अब किनभने अब भन्दाखेरि अलिक अप्ठ्यारो हुन्छ होइन, तर जब त्यहाँ पुगेर त्यस्तो हुन्छ त्यसपछिको सेन्सै फरक हुन्छ क्या।
हजुर, सबै खेलाडीहरूमै त्यो पर्न जान्छ भन्नु।
एज अ मेरो मात्रै नभएर एकदम गाह्रो हुन्छ क्या त्यस ठाउँमा। किनभने मैले तपाईँलाई भने तपाईँ एउटा योग्य हुँदा हुँदै पनि अब ठाउँमा नपाउँदा अब जस्तो फर्म भरिन्छ, कति ठाउँ इक्जाम दिन्छ, फेल हुन्छ, ओके केही छैन, तर इक्जामै फर्म मात्रै भऱ्यो, एडमिट गऱ्यो अनि इक्जामै नदिकन फेल आउट गर्दा त अलिकति दिमागमा अर्कै खालको सेन्स आउँछ भनौँ न।
हजुर,
त्यतिखेर चाहिँ
अब रमाइलो कुराकानी गरौँ होइन, तपाईँको खेल जीवन त छँदैछ, फुटबल खेलेरै भन्न सक्छौँ दाइ यो घर तपाईँले बनाउनु भएको?
लगभग अब 90% हो भनौँ न, किनभने यसमा मलाई दाजुहरूले पनि हेल्प गर्नुभएको छ होइन, घर परिवारबाट पनि हेल्प भएको छ, तर 90% चाहिँ आफ्नै मेहनतले गरेको छु।
हजुर हजुर, तपाईँको बिहेकै प्रसङ्गबारे जोड्नु पर्दा होइन भाउजू, अब फुटबल दाइको फुटबलबाटै चाहिँ तपाईँ मोहित हुनुभयो भनेर भन्नुभयो होइन, घर परिवारमा चाहिँ कसले कुरा अगाडि बढायो अथवा भनौँ तपाईँहरू बिचमा नै प्रेम प्रस्ताव चाहिँ सुरुमा कसले राख्यो भाउजू?
अब कसले भन्नु, उहाँले नै राख्नुभयो, दाइले नै राख्नु।
पहिलोचोटिमै तपाईँले स्वीकार्नु भएको हो कि पछिबाट धेरै हुन्छ?
अब यस्तो भयो, जो चिनजान भएको निकै पछि मात्रै अब हुन्छ नि प्रस्ताव आएको।
अनि घरमा कुरा गर्दा सहजै स्वीकार्नु भयो कि अब दाइले भनेअनुसार अझै पनि फुटबल खेलेर होइन एउटा भविष्य चाहिँ बनाउन मुस्किल नै छ भन्ने कुराहरू पनि छ, कुरा गर्दाखेरि घरमा तपाईँलाई सहजै स्वीकार्नु भयो हाम्रो दाइलाई के छ?
मेरो माइतपट्टि।
हजुर
जस अब उहाँको हुन्छ नि बानीहरू, उहाँको बानीहरू अब म घरमा सुनाउँथेँ होइन। अब बानीहरू सुनाएपछि अब ठिकै छ अब, तर पनि अब हुन्छ नि अब गाउँघरमा अब हामी दुईजना भनेको इन्टरकास्ट हो क्या।
हजुर, ए साँच्चै भाउजूको मैले नाम र थर पनि सोध्न बिर्सिरहेको थिएँ, ठिकै छ, इन्टरकास्ट भनिहाल्नु, भनिदिनुहोस् न।
अनि अब म मगर होइन, उहाँ लिम्बू। अनि अब गाउँघरमा त्यही हो नि, अब जस अब सकेसम्म अब अजातसँग चाहिँ अब त्यस्तो अब बाबुआमालाई कसलाई हुन्छ र होइन र त्यस्तो। अनि त्यस्तो अब अजात हो भने चाहिँ अब अलिक टाढिनुपर्छ भन्ने खालको कुरा हुन्थ्यो भनौँ न।
फुटबल होइन, घरेलु फुटबलमै तपाईँ व्यस्त भइराख्दाखेरि अब नेपालभरि नै घुम्नुहुन्छ, त्यो बेला अब घर परिवारमा समय कतिको दिन सहज हुन्छ दाइ, के छ?
एकदमै गाह्रो हुन्छ, किनभने अब यो समय चाहिँ जस्तो म मात्रै नभएर हरेक फुटबलरलाई घरमा टाइम दिनु एकदमै गाह्रो हुन्छ। किनभने अझ मेरो त नानीहरू ठुलो भइसक्यो होइन, उनीहरूलाई अब पढाउनु यताउति गर्नु गाह्रो हुन्छ क्या। तर पनि अब म नहुँदा पनि एक्लै म्यानेज गर्छ, गाह्रो हुन्छ। त्यही भएर चाहिँ म घरमा भएको बेला म्याक्सिमम् कामहरू म हेल्प गर्ने कोसिस गर्छु होइन, र सकेको जति म गर्छु पनि। अब गर्दा गर्दै कति कुराहरू भ्याइँदैन होइन।
भाउजू कुनै एउटा त्यस्तो समय छ जति बेला चाहिँ अब हुन्छ नि घरमा हुनै पर्ने दाइको आवश्यकता खड्किएको तर दाइले समय दिन नपाएको कुनै त्यस्तो क्षण छ त?
त्यस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने बच्चाहरू जब बिरामी हुन्छ नि त्यो बेला चाहिँ घरमै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। हुनु त अब समयले पनि अब त्यस्तै स्थिति नै छ, अब उहाँ हिँडिराख्नुपर्छ होइन, घरमा बसिराख्ने पनि समय पाउनुहुन्न। तर पनि अब बच्चाहरू बिरामी हुँदा चाहिँ घरमै बसिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
यो उपनाम गोल मेसिन भन्ने चाहिँ कसरी जुरेको थियो अथवा भनौँ हामीले पनि मिडियाहरूतिर त्यो नाम सुन्छौँ होइन दाइ, यो नामको बारेमा बताइदिनुहोस् न।
अब एक्चुअली यो नाम कसले राख्यो त्यो चाहिँ मलाई थाहा छैन होइन, तर 81 मिडियामा आउँदा कस्तो हो भने अब पहिला चाहिँ म्याक्सिमम् म राम्रो खेल्थेँ या खेल्दिनथेँ त्यो मलाई थाहा छैन होइन, तर म्याक्सिमम् हरेक टुर्नामेन्टमा हाई स्कोरर हुन्थ्यो क्या मेरो भनौँ न। त्यही भएर चाहिँ अब सबैले गोल हानेर चाहिँ यो राख्यो होला, तर पनि अब नाम चाहिँ किन राख्यो होइन, तर प्रायः टुर्नामेन्टमा भनौँ न कुनै कुनै टुर्नामेन्टमा हुँदैन थियो होइन, जुन टुर्नामेन्टमा हामी फाइनल आज पुग्थ्यौँ त्यो ठाउँमा मेरो चाहिँ लगभग 100 त नभन्दिनँ, 80% मेरो हाई स्कोरर हुन्थ्यो क्या त्यतिखेर। र त्यही भएर पनि जहिले पनि अब हाई स्कोरर किनभने मेरो यहाँ ट्रफीहरू पनि अब भनौँ न बेस्ट प्लेयरको भन्दा हाई स्कोररको म्याक्सिमम् धेरै छ, हाई स्कोरर र म्यान अफ the म्याचको धेरै छ होइन। त्यही भएर चाहिँ धेरै अब गोल लाएर नि होला, अब त्यही भएर त्यो उपनाम दिएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
राष्ट्रिय टिमबाट दुईचोटि होला होइन विदेश, तिनचोटि जानुभयो, खेल्नुभयो कि भएन?
तिनचोटि गइसकेँ हजुर। पहिलोचोटिमा खेलेँ, 15 मिनट जति खेलेँ पहिलोचोटि जाँदाखेरि, अरूमा त पाइएन, खेल्नै पाइएन।
त्यहाँभन्दा अरू तपाईँलाई त्यो चान्स दिएन?
जुन झापा 11 छ हैन, अहिले धेरैतिर तपाईहरुको सफलता छ, त्यही जो चाहिँ अब आफ्नै ठाउँको लागि केही गरौँ भन्ने उद्देश्यसहित बिल्डअप भयो, त्यही हो दाइ?
एकदम म मात्रै होइन, हाम्रो जुन झापाको केटाहरू छ सबैको चाहना त्यही छ क्या, किनभने हामी आफै खेलौँ आफै मिलाउँ भन्ने सबैको चाहना हो क्या।
हजुर
त्यही भएर चाहिँ हाम्रो सबैजना केटाहरू एकजुट हुन्छ क्या यहाँ खेल्नु, यहाँ मात्रै नभएर जहाँ खेल्न पनि क्या। हारजित आफ्नो ठाउँमा छ, तर पनि हामी सब एक ठाउँमा एकजुट भएर खेलेपछि एउटा भनौँ न टिम स्पिरिट हुन्छ होइन, टिममा अब युनिटी हुन्छ, त्यसपछि जोस बेग्लै हुन्छ क्या जब जित्दै गएपछि। किनभने हामीलाई घाटा हुँदैन, किनभने बाहिरको प्लेयर त्यति हुँदैन थियो होइन, हुँदैन पनि, र हारे पनि जिते पनि आफ्नै हो भन्ने हुन्छ।
हजुर
त्यसपछि चाहिँ त्यता बाहिरतिर उयो नि हुँदैन क्या। त्यही भएर चाहिँ अझ हाम्रो केटाहरू चाहिँ जस्तो झापाको जुन झापा 11 भन्ने छ, त्यही भएर चाहिँ हाम्रो अलिकति सबै भनौँ न प्रायः रेगुलरली खेल्ने हुन्छ होइन, त्यही भएर चाहिँ सबै टिमलाई अलिकति टक्कर दिन्छ क्या हाम्रो टिमले चाहिँ।
हुन्छ, धन्यवाद यो कुराकानी र समयको लागि।
हस्, thank you भाइलाई पनि होइन, अब मनको कुराहरू राख्नु दिनुभयो होइन, प्लस यति दुःख गरेर आउनुभयो घरमै, त्यसको लागि पनि अझ धेरै धन्यवाद।
हुन्छ।